बालेन भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? काठमाडौँ महानगरपालिकाको मेयर, र्याप गायनका उत्कृष्ट कलाकार या नेताहरूलाई कटु आलोचना गर्ने स्थानीय सरकारका लिडर, अझ कतिपयले त देशको प्रधानमन्त्रीको रूपमा समेत कल्पना गर्नुहुन्छ होला। मिडियामा दोहोरो अन्तर्वार्ता नगरे पनि फेसबुक स्ट्याटस मार्फत नै हलचल मच्याउने बालेन आफ्नै शैलीका कारण चर्चामा छन्। नबोलेरै काम गर्ने उनको शैलीका कारण अधिकांश मानिस बालेनको समर्थनमा उत्रिने गर्छन्। फेसबुक स्ट्याटस मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने बालेनले सरकारको नेतृत्वकर्ता, नेता तथा अन्य कार्यकर्ताहरूलाई लक्षित गर्दै तिखो प्रहार गर्ने शैलीले खास गरी बढी चर्चा पाउने गरेको छ। आज शनिबारको बिदा मनाइरहेका नेताहरूलाई एउटा स्ट्याटस मार्फत नै उनले तताइदिएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीप्रति आक्रोश पोख्दै उनले भोको पेट मारेर आफूलाई हराउन खोजेको भन्दै स्ट्याटस लेखेका हुन्। लामो समयदेखि महानगर कार्यकारी अधिकृत विहीन बनिरहेको छ। यसमा ओलीको स्वार्थ जोडिएको आशंकामा बालेनले तिखो प्रहार गर्दै स्ट्याटस लेखेपछि एमालेका महासचिव शङ्कर पोखरेल तातिएका हुन्। उनले बालेनलाई काउन्टर दिँदै कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन भन्दै जवाफ फर्काएका हुन्। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको टसल नौलो होइन। सुकुम्बासीको विषय होस् या न्युरोडको फुटपाथको विषय, हरेक विषयमा एक अर्काको कटाक्ष गर्ने उनीहरूको बानीले बहसको विषय सिर्जना गर्ने गरेको छ। यसपटक पनि उही विषयले सामाजिक सञ्जालको माहौल गरम बनेको छ। फेसबुक स्ट्याटस मार्फत नै सङ्घीय सरकारप्रतिको असन्तुष्टि पोख्ने बालेनले हिजो शुक्रबार प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै स्ट्याटस लेखेका छन्। बालेनले सङ्घीय सरकारले भोको पेट मारेर आफूलाई हराउन खोजेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै बालेनले सामाजिक सञ्जालमा पोस्ट राख्दै यस्तो आरोप लगाएका हुन्। उनले आफूहरू मदन भण्डारीकै सपना पूरा गर्न हिँडेको मान्छे रहेको बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे। मेयर शाहले प्रधानमन्त्री ओलीलाई आफूलाई हराउने दाउमा देशलाई नडुबाउन सुझाव दिएका छन्। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला, उनले भनेका छन्। प्रधानमन्त्री ओलीको नाम किटेर बालेनले स्ट्याटस लेखेपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेल भने ओलीको बचाउमा लागेका छन्। महासचिव पोखरेलले बालेन लक्षित काउन्टर प्रतिक्रिया दिँदै काठमाडौँमा किन कार्यकारी जान चाहँदैनन् भनेर प्रश्न गरेका छन्। बालेनको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकामा किन कार्यकारी अधिकृत जान चाहँदैनन् भन्ने कुरामा उनको ध्यान नगएको भन्दै पोखरेलले प्रश्न उठाएका छन्। बालेनले सरकारप्रति तिखो आक्रोश र असन्तुष्टि पोखेको जनाउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ महानगरका मेयर बालेनले सरकारको कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तिखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। साथसाथै महासचिव पोखरेलले सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्ने बताएका छन्। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्दछ। कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्दछ, उनले अगाडि लेखेका छन्। अबको क्रममा नारायणहिटीमा राखिएको श्रीपेज पूर्व राजा ज्ञानेन्द्रलाई लगाउने राजावादीहरूको चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले आज नारायणहिटी घेर्न पुगेका हुन्। सामाखुसीमा जम्मा भएर आएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू दरबार मार्ग पुगेर लामो समय आन्दोलन गरेका हुन्। उनीहरूले नारायणहिटीमा श्रीमान गम्भीर नेपाली गाएका थिए। उनीहरूले नारायणहिटी सङ्ग्रहालयमा राखिएको श्रीपेज लगेर राजालाई लगाउने चेतावनी समेत दिए। शनिबार शाही युवा शक्तिको ब्यानरमा र्याली सहितको विरोध प्रदर्शन भएको हो। पूर्व राजा ज्ञानेन्द्रलाई पुनः नारायणहिटीमा फर्काउने उनीहरूको योजना छ। ज्ञानेन्द्रले यसअघि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भिडियो सन्देश मार्फत आफूलाई साथ दिन आग्रह गरेका थिए। उनको सोही आग्रहपछि राजावादीहरू हौसिएका हुन्। राजतन्त्रको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि देशैभरि आन्दोलन गरिरहेको छ। राप्रपाले अब काठमाडौँ लक्षित आन्दोलन गर्ने तयारी गरिरहेको छ।
हाम्रो राजा हाम्रो देश, गणतन्त्र गनायो, गणतन्त्र गनायो, राजतन्त्र जिन्दाबाद। हामी आज गेटमै बसेर सम्बोधन गर्नेछौँ।
अबको क्रममा भूमि सम्बन्धी अध्यादेशको विरोधमा जसपा नेपाल। जनता समाजवादी पार्टी जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल फिर्ता नलिए अन्य 5वटा अध्यादेशको पनि विपक्षमा उभिने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले भूमि सम्बन्धी अध्यादेश जग्गा दलाल र बिचौलियालाई पोस्न, नेपालको जङ्गल मास्न र तराई मधेसलाई मरुभूमिकरण गर्नको लागि ल्याइएको भन्दै उक्त अध्यादेश फिर्ता नलिए अन्य अध्यादेशलाई पनि समर्थन नगर्ने स्पष्ट पारेका हुन्। प्रवक्ता सुमनले आफ्नो दलले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको र उक्त निर्णय देशको हितमा रहेको दावी गरे। अध्यादेश ल्याउने कुरा संवैधानिक भए पनि अहिले सरकारले अध्यादेश ल्याउँदा नियत सफा नदेखिएको उनले बताए। त्यस्तै उनले अध्यादेश पारित गराउनको लागि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको सुनिएको भन्दै त्यसको पनि विरोध जनाए। उनले अध्यादेश आउँदै गर्दा आफूहरूलाई सरकारमा जान लागेको भनेर मिडियाले लेखेकोमा भने असहमति जनाए। उनले अहिलेसम्म सरकारलाई दिएको समर्थन कायम रहेको उल्लेख गरे, तर यो समर्थन पनि अध्यादेश फिर्ता हुने वा नहुनेमा निर्भर रहेको उनको भनाइ छ।
सरकारलाई झन् निवेदन के गरेका छौँ भने नि, तपाईँ भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुहोस्। हिजोको दिनमा पनि अध्यादेश फिर्ताको दृष्टान्त छ, विधेयक फिर्ताको दृष्टान्त छ, हो त्यही नजिरको आधारमा फिर्ता लिनुहोस्। होइन, हामी त फिर्तै लिन्नौँ, यो त हाम्रो इज्जतको सवाल भयो, हाम्रो त आन बान शानको सवाल भयो। जसरी भए पनि के खरिद बिक्री गरेर भए पनि, सांसदहरूलाई अनुपस्थित गराएर भए पनि, अर्को ट्र्याक 1 र ट्र्याक 2 दुईटा ट्र्याक बनाइएको रहेछ। मैले आज सञ्चार माध्यममा सुने, ट्र्याक 1 भनेको यसरी नै आग्रह अनुरोधपछि र ट्र्याक 2 भनेको खोइ के हो थाहा छैन। त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ।
भनेर तपाईँले जोड जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ। जुन ट्र्याक 2 को परिकल्पना गर्नुहुन्छ, अब त्यो ट्र्याक 2 मा कुन पार्टीलाई उहाँले लक्षित गर्नुभएको छ हामीलाई थाहा छैन, तर उनकै नेताहरूले यहाँ ट्र्याक 1 र ट्र्याक 2 दुईटा चर्चा गर्नुहुन्छ। त्यो दोस्रो ट्र्याक भनेको हामीलाई लागेको त्यो करोडौँ करोडको अफर गरेर हैन सरकारलाई नैतिकताको हिसाबले जोगाउनको हिसाबले तपाईँलाई अन्य उपाय अपनाएर अहिले ऋषिजीले नै भने जस्तो दल विभाजन सम्बन्धी नै अध्यादेश ल्याएर त्यस्तो केही लोकतान्त्रिक मूल्य मान्यताको विपरीत काम गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपाल जनआन्दोलन जनतामा जान बाध्य हुनेछ। हामी जनतामा गएरै तपाईँलाई बाध्य हुनेछौँ र जनतामा गएर यसको निकर्याल गर्नेछौँ। र यो सरकारलाई हामीले दिँदै आएको समर्थन जुन छ त्यो अहिलेसम्म कायम छ। तपाईँलाई प्रश्न भनौँ, सरकारकोलाई हामीले दिएको समर्थन कायम छ, तर त्यो पनि यही अध्यादेशमा टिकेको छ। यो अध्यादेश फिर्ता लिनुहोस् भनेर सविनय हामीले आग्रह गरेका छौँ।
फिर्ता लिनु भने के सरकारले दिएको समर्थन फिर्ता हुन्छ?
हामी पर्सिदेखि या भोलिदेखि, भोलि 18, 19 र 20 गते जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक छ। त्यो केन्द्रीय समितिको बैठकले हामीले त्यो अध्यादेश सम्बन्धमा पनि निर्णय गर्छौँ, सरकारसँगको साम्यताको सम्बन्धमा पनि निर्णय गर्छौँ। जनता समाजवादी पार्टी नेपालले साङ्गठनिक रूपमा अहिले पछिल्लो 6 महिनादेखि हामी जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण एउटा कार्यक्रम चलाइरहेका छौँ। हाम्रा प्रत्येक केन्द्रीय सदस्यलाई एउटा भूगोलको जिम्मेवारी दिएरै त्यो कार्यक्रम चलिरहेको छ, त्यसको पनि समीक्षा गर्छौँ। पार्टीका सबै स्थानीय तहका अधिवेशनहरू आसन्न छन्, त्यसका पनि तयारीको बारेमा समीक्षा गर्छौँ। पार्टीको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी हामी नियमावलीहरू पनि बनाउँछौँ। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो सरकारसँगको हाम्रो सामीप्यता, भूमि सम्बन्धी अध्यादेशको हामीले विरोध गरेको कुरोको औचित्य पुष्टि, देशका समसामयिक राजनीतिक परिस्थिति, यी सबैका बारेमा हामी निर्णय लिनेछौँ। भोलिदेखि 3 दिनसम्म लगातार पार्टीको समितिको बैठक आसन्न।
यता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि भूमाफियाले भूमि सम्बन्धी अध्यादेश पारित गराउन सरकारमाथि चर्को दबाब दिएको आरोप लगाएका छन्। उनका अनुसार सरकार सांसद किन्न अरबौं खर्च गर्न तयार रहेको छ। प्रधानमन्त्री ओलीको नाम पटक पटक भूमाफियाको संरक्षकका रूपमा लिने गरिएको छ। यसैले यादवको आरोप सत्य त होइन भन्ने सन्देह जनमानसमा उत्पन्न भएको हो।
माग्नलाई नेपाललाई मात्रै होइन विदेशीलाई ठग्नलाई पनि वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। दोस्रो, सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छ। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन। सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग, भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो। सुकुम्बासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँको लागि समाधान गरौँ। चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनलाई बढाउने, गरिब बेरोजगारी हल गर्नेतिर ध्यान छैन। माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न, ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस्।
यो देशको हितमा कमसेकम आफ्नो देश समृद्ध भयो, आफ्नो देश हराभरा भयो, आफ्नो देशमा जनता खुसहाल भए अरू देशले पनि पत्याउँछ। अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बीचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रेछौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझे हुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर स्थित रिङ्कु कुमारी सदाको घरमा पुगेर न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सामूहिक बलात्कार पीडित 17 वर्षीय किशोरी रिङ्कुलाई न्याय दिनुको साटो स्थानीय पञ्चायत बसेर मिलापत्र गराउन खोजेपछि उनी मृत फेला परेकी थिइन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा पुगेका अध्यक्षसहित माओवादी केन्द्रका नेताहरू रिङ्कुको घरमै पुगेर न्यायको लडाईँमा साथ दिने प्रतिबद्धता व्यक्त गरेका हुन्। यस्तै उनले आफ्नो पार्टीले रिङ्कुको न्यायका लागि संसदमा आवाज उठाएको जानकारी दिँदै जति सक्यो चाँडो न्यायका लागि पहल कदमी लिने बताए। उनले प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जानकारी गराएको उल्लेख गर्दै छानबिनलाई चाँडो निष्कर्षमा पुर्याउन प्रहरीलाई आग्रह गरिएको बताए। रिङ्कुकै घरमा सङ्घर्ष समितिले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पनि उनले तराई मधेसका विभेद, अपमान र अत्याचारका विरुद्ध आवाज उठाउन नै पार्टीले तराई मधेस जागरण अभियान सञ्चालन गरेको र यस्ता घटनाका विरुद्ध निरन्तर आवाज उठाउने प्रतिबद्धता व्यक्त गरे।
बलात्कारको जस्तो गम्भीर अपराधको घटनाकै पीडितले मर्नुभन्दा अगाडि पञ्चायतमा दिएको बयानको आधारमा घटनामा प्रत्यक्ष रूपले संलग्न 3 जना र मिलापत्र 9 गते उठीवास गराइदिन धम्की दिने 1 जना सहित 4 जना विरुद्ध प्रहरीले जाहेरी लिन सक्ने अवस्था हुँदाहुँदै स्थानीय पञ्च जनप्रतिनिधिहरूको प्रभाव र दबावमा प्रहरीले दोषीलाई उन्मुक्ति दिने योजना मुताबिक नै आत्महत्या दुरुत्साहनमा जाहेरी दिन लगाएको हाम्रो ठम्याइ छ। छानबिन नतिजामुखी हुनुपर्छ ताकि घटनामा संलग्न अपराधीहरूलाई तत्काल पक्राउ गरी कुनै पनि हालतमा कानुनी कटघरामा उभ्याउनु पर्ने हाम्रो जोरदार माग रहेको छ। मजदुरी गरेर बिहान बेलुका छाक टार्नुपर्ने भूमिहीन मुसहर समुदाय सहित तमाम शोषित उत्पीडित समुदायका लागि तपाईँको अध्यक्षतामा रहेको पार्टीले विगतमा खेलेको भूमिका भुइँ मान्छेहरूले बिर्सेका छैनौँ। श्री अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विषय ज्ञापन पत्र। उपरोक्त सम्बन्धमा नवराजपुर गाउँपालिका 1 भगवतीपुर गाउँमा 17 वर्षीय किशोरी रिङ्कु सदालाई गत 2081 माघ 27 गते राति घरबाट 3 जना युवकले अपहरण गरी सामूहिक बलात्कार गरेको घटना 3 दिनपछि माघ 29 गते स्थानीय जनप्रतिनिधिकै रोहबरमा पञ्चायत मार्फत आर्थिक लेनदेन गरी गाउँमै दबाउन खोजेको बेहोरा जानकारी गराउन चाहन्छु।
पार्टीका कमरेडहरू र यहाँ उपस्थित रिङ्कु कुमारी सदाका बुवा मम्मी र परिवारका सदस्यहरू र उपस्थित सबै साथीहरू र पत्रकार मित्रहरू।
त्यस्तै राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले रिङ्कु सदा हत्याको छानबिन गरी दोषीमाथि कारबाहीका लागि माग गरेका छन्। सरकारले पीडितलाई न्याय दिलाउन चासो नदेखाए पार्टीले कडा आन्दोलन गर्ने चेतावनी समेत उनले दिएका हुन्। अध्यक्ष महतोले आज एक विज्ञप्ति जारी गर्दै रिङ्कु कुमारी सदाको सामूहिक बलात्कार र शङ्कास्पद मृत्यु भएको यतिका दिन बितिसक्दा पनि सरकार गम्भीर नदेखिएको उल्लेख गरेका छन्। अपराधीहरूलाई संरक्षण दिने, प्रमाण नष्ट गर्ने वा घटनालाई राजनीतिक संरक्षण दिने जुनसुकै प्रयासलाई आफ्नो पार्टीले कडा विरोध गरेको भन्दै अध्यक्ष महतोले पीडित परिवारलाई शीघ्र न्याय दिलाउन र दोषीलाई कडा कारवाही गर्न माग गरे। उनले भनेका छन्, आज विश्व नागरिक सुरक्षा दिवस पनि हो, तर नेपालका नागरिक आफूलाई सुरक्षित महसुस गर्न सकिरहेको छैनन्। नेपालमा पछिल्ला दिनहरूमा धाकधम्की, गुण्डागर्दी, हत्या, हिंसा, बलात्कार र अन्य जघन्य अपराधहरूमा वृद्धि भइरहेको भन्दै उनले कानुनी राज्यको अस्तित्वमाथि गम्भीर प्रश्न उठाएको बताए। यदि यस्तो अपराधलाई रोकथाम गर्न कडा नीति अवलम्बन गरिएन भने नागरिकको सुरक्षामा गम्भीर सङ्कट उत्पन्न हुने बताउँदै उनले न्यायका लागि सङ्घर्षरत सबै नागरिक, अधिकारकर्मी र न्यायप्रेमी सङ्घ संस्थासँग ऐक्यबद्धता जनाउँदै रिङ्कु सदा हत्याकाण्ड लगायतको अन्याय विरुद्ध सशक्त दबाव सिर्जना गर्न अपिल गरेका छन्। रिङ्कु मृत्यु प्रकरणमा प्रहरीले अहिले कर्तव्य ज्यान, जबरजस्ती करणी, शरीर बन्धक र लेनदेन मिलापत्र गरी 4वटा शीर्षकमा अनुसन्धान गरिरहेको छ। गत माघ 27 गते राति शौच गर्न घरबाहिर निस्किएकी रिङ्कुले आफू स्थानीय 3 जना युवाबाट सामूहिक बलात्कारमा परेको बताएकी थिइन्। त्यसपछि 29 र 30 गते पञ्चायत बसेर गाउँमै लेनदेनमा घटना मिलाउने प्रयास गरिएको भन्दै घटना सार्वजनिक भएको थियो। माघ 30 गते साँझ पीडित किशोरी आफ्नै घरमा शङ्कास्पद अवस्थामा मृत फेला परेकी थिइन्। भूमि जागरण अभियान नेपालका संयोजक तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले राष्ट्र र राष्ट्रियताका निम्ति स्वाभिमानी नेपाली एकजुट हुनुपर्ने बताएका छन्। लमजुङ बेसी सहर नगरपालिका 7मा आज आयोजित पत्रकार सम्मेलनमा उनले देश राजनीतिक र आर्थिक रूपमा सङ्कटोन्मुख अवस्थामा रहेकाले यसको समाधानका लागि सबै एकजुट हुनुपर्ने बताए। कुनै दल वा व्यक्तिगत स्वार्थमा नलागी देश जनताको पक्षमा सबै एकजुट हुनुपर्ने बेला आएको छ, उनले भने। राजनीतिक दलहरूले देश र जनताको लागि काम गर्न नसक्दा सङ्कट पैदा भएको छ। यस्ता सङ्कटबाट पार पाउनका लागि सबैले हातेमालो गर्नु जरुरी छ। देशलाई सही दिशामा लैजानका लागि दुई ठूला दल एमाले र काङ्ग्रेसले संविधान अनुसार काम गर्न नसकेको आरोप लगाउँदै नेता रावलले राष्ट्र र राष्ट्रियताको पक्षमा उभिँदा पार्टीभित्रै आलोचित हुनु परेको गुनासो गरे।